350 रुपियाँ केजी है। रेवा, रौ।
माछा।
हजुर।
यो रेवा माछा।
हजुर।
बाटा जसलाई भन्छ त्यो माछा।
बाटा कलर चुरुम चुरुम। अनि रक्सीसँग?
रक्सी त कति जान्छ जान्छ।
कति जान्छ?
मुला छप छप पानीमा पखाल्ने।
हजुर।
चट्ट निकाल्ने।
हजुर।
मसला मजाले पिन्ने।
हजुर।
अनि मसला थकथक बनाएर बाक्लो दही जस्तो।
ग्रेभी।
माछा यो माछा गरेर अनि तेल पतपत खाएर कति डुब्छ त्यति चाहिँ हाल्दै फर्काउने गऱ्यो अनि रातो हुन्छ अनि निकालेर।
ग्रेभीमा। ल, त्यहाँ मात्रै ठक्क यो लाउने अङ्कलले। सिपी कसरी सिपी? ए, मासु निकाल्नु भएको रहेछ नि। पोर्कको मासुहरू कटिङ हुँदैछ। म चाहिँ भुरा माछा लानु पऱ्यो आज चाहिँ। यो चाहिँ मुङ्ग्री चाहिँ कसरी हो? मुङ्ग्री पनि 350 रहेछ। कुन माछा होला भनिदिनु मलाई यो?
यो खोलाको माछा हो, रेवा, बाटा, रौँ, नैनी।
मिक्स छ यहाँ। 10 रुपियाँ गोटा। घोकी कसरी आन्टी? 100 रुपियाँ? 20 रुपियाँ? 30 रुपियाँ गोटा। काने पोखरीमा चाहिँ 40 रुपियाँ गोटा छ भने पहिले चाहिँ आन्टीहरू मात्रै हुनुहुन्थ्यो अस्ति तिहारको बेला आउँदा चाहिँ। यहाँ अहिले चाहिँ यता दुईजना तिनजना दाईहरू थपिएछ। सर र दाईले केरा दिँदै हुनुहुन्छ। कुखुराको मासु कसरी छ? यसमा पनि टुटी लागेको छ है माटोमा पनि। कति त्यो टुटी लगाएको चाहिँ? 450 हो। कहिले कहिले पो लाग्छ अङ्कल यो बजार?
बुधबार र शनिबार।
बुधबार र शनिबार। यसमा चाहिँ गुलियो हाल्नु भएको हुँदैन? यसमा रातो भएपछि मात्रै गुलियो भयो है। 100 रुपियाँ ठ्याक्कै? कति भन्नुभयो? हेलो साथीहरू, welcome back to my channel सेवारो, नमस्ते र गुड आफ्टरनुन। आज चाहिँ म आएको छु बयरबन बजार र बयरबन बजारमा चाहिँ हप्ताको दुईपल्ट बजार लाग्छ, बुधबार र शनिबार। र यो चाहिँ बयरबनको ठ्याक्कै इन्ट्री रहेको छ। यहाँबाट चाहिँ तपाईँहरू माथिबाट आउनु पर्दा चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवेबाट काने पोखरीबाट पूर्व स्ट्यान्डबाट ठ्याक्कै दक्षिणतर्फको बाटो सिधै रङ्गेली रोड चाहिँ सिधै आउनु भएपछि तपाईँहरू रमाइलो बजारदेखि चाहिँ देब्रेतर्फको बाटो आउनुपर्ने हुन्छ साथीहरू। र त्यो बाटो सिधै आएपछि चाहिँ तपाईँहरू यो बजार बयरबन बजार छिर्न सक्नुहुन्छ। यहाँनिर एउटा पिपलको रुख छ, पिपलको रुखदेखि ठ्याक्कै दाहिनेतिर जानुभएपछि तपाईँहरू बयरबन बजार पुग्नुहुन्छ। र म चाहिँ भने बयरबन बजार गएर एक्सप्लोर गर्नेछु। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तो लागेको छ बयरबन बजार चाहिँ। त्यहाँ आन्टीले पुरै सिलाउँदै हुनुहुँदो रहेछ। पुरै साडीको लाइन चाहिँ पुरै कपडाको लाइन रहेछ बयरबन बजारको। यो बजार चाहिँ सेकेन्ड टाइम हो मेरो। पहिले पनि एकपल्ट आएको थिएँ म यो बजार चाहिँ, तिहारको टाइममा आएको थिएँ यो बजार। अहिले चाहिँ भने फेरि पनि आइपुगेपछि जाडोको कपडा किन्ने लाइन चाहिँ एकदमै भिड रहेछ यहाँनिर। ज्याकेटहरू छ ल, कपडामा एकदमै भिड रहेछ, मान्छेहरू पनि हेर्दैछ। तरकारीमा भन्दा चाहिँ कपडामा बढी भिड रहेछ बयरबन बजारमा मान्छेहरू। जुत्तातिर पनि त्यत्तिकै भिड छ। तिहारको टाइममा चाहिँ यो बजार चाहिँ एकदमै भिड थियो। म तिहारको टाइममा आएको थिएँ र आज चाहिँ भने म खासमा चाहिँ दलेली बजार गएको थिएँ। दलेली बजार चाहिँ च्याट जिपिटीको कुरा सुनेर दलेली बजार आएको। शनिबार लाग्छ भनेर शुक्रबार र सोमबार लाग्दो रहेछ दलेली बजार चाहिँ। त्यही भएर यता ठक्क शनिबारको दिन चाहिँ फेरि यता बयरबन बजार लाग्ने भएकोले फेरि बयरबन बजार चाहिँ आएको छु म। ल, यहाँ चाहिँ पुरै चक्लेटहरू छ। यो चाहिँ आलु जोग्दै हुनुहुँदो रहेछ आन्टीले। आहा भाइले, यो चाहिँ के हो? डोनटलाई पनि उयो लगाइदिएछ त बेसन। यो चाहिँ हजुर कुर्मा, यसको नाम चाहिँ कुर्मा रहेछ। भाइले चाहिँ पुरै आलु चप बनाउँदै रहेछ। ल, यता पनि लागेको छ बजार चाहिँ। यो मेरो चाहिँ दोस्रो टाइम भएको छ यो बजार, बयरबन बजार चाहिँ। यहाँ बेसारहरू राख्नु भएको रहेछ आन्टीले। यस्तो लागेको छ बजार चाहिँ। ल, यसमा पनि टुटी लागेको छ है माटोमा पनि। कति त्यो टुटी लगाएको चाहिँ? 450 हो। पानी लिकेज हुँदैन त्यहाँबाट? हुँदैन? दामी बनाइदिएको रहेछ अहिले चाहिँ। यतापट्टि चाहिँ अङ्कलको पान रहेछ। पान कसरी दिनुहुन्छ अङ्कल? 25 रुपियाँ गोटा है। ल, यतापट्टि नि एकचोटि घुमौँ। यहाँ चाहिँ यस्तो फिता पनि पाउँदो रहेछ त अङ्कल। अनि आहा, कहाँबाट ल्याउनुहुन्छ यो? हजुर, दोमनाबाट। ए, यो कति रुपियाँ गोटा यो फिता? फिताको? यहाँ अङ्कलको फिता यस्तो फितामा चाहिँ ठक्क यो लाउने अङ्कलले। यस्तो चप्पलहरू सबै अङ्कलहरूले लाउनु भएको रहेछ। फिता चुट्टी भने फिता लगाउने। ए अङ्कल, सरी सरी। यहाँ चाहिँ तिहारको बेलामा चाहिँ ढाइस ड्याङ ड्याङ खेलाएको थियो यहाँनिर। तपाईँहरूले पहिलेको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। बयरबन बजारको भक्का कसरी दिनुभयो आमा? 10 रुपियाँ गोटा। यहाँ छ खुकुरीहरू। यो तौल चाहिँ कसरी हो? हजुर, सिमली होइन? सिमली 40 रुपियाँमा आइसक्यो है। 50 रुपियाँ किलो थियो बहिनीहरू चाहिँ। फेरि भाग्दो पो रहेछ क्यामेरा देखेर। यहाँ माछाको बजार जानु पर्यो साथीहरू। म चाहिँ पहिले अनि त्यसपछि फेरि एक राउन्ड हान्छु म बयरबन बजार चाहिँ। यो बयरबन बजार चाहिँ मेरो सेकेन्ड टाइम हो। यहाँ चाहिँ मकै रहेछ। मकै कसरी दिनुभयो पोलेको? 30 रुपियाँ गोटा। कानेपोखरीमा चाहिँ 40 रुपियाँ गोटा छ भने कानेपोखरीमा 40 छ नि होइन? यहाँ 30 मात्रै। यहीँबाट जाने होला नि त मकै त? ए त्यतैबाट ल्याउँछ। ए बयरबन बजार चाहिँ यस्तो लागेको छ ल यहाँबाट। यतापट्टि चाहिँ पार्किङको लाइन चाहिँ मेन बजार भयो बयरबनको। बयरबन बजार चाहिँ म खासमा आज आउने सोचमा चाहिँ थिएन साथीहरू। बयरबन बजार म चाहिँ आज दलेली बजार गएको थिएँ। दलेली बजार चाहिँ च्याट जिपिटीको कुरा सुनेर च्याट जिपिटीले चाहिँ शनिबार लाग्छ भनिदियो। शनिबार लाग्छ होला भनेर शनिबारको दिन चाहिँ म दलेली बजार गएको त होइन रहेछ आज चाहिँ। त्यही भएर बयरबन बजार चाहिँ शनिबार लाग्दो रहेछ फेरि। र बयरबन बजार आइपुगेको छु। यहाँ छ पोर्कको मासुहरू कटिङ हुँदैछ, बङ्गुरको मासुहरू यहाँ चाहिँ सकिसकेछ सबै। यता चाहिँ छ चिकन, कुखुराको मासु। कुखुराको मासु कसरी छ? 340 रुपियाँ कुखुराको मासु। यहाँ पनि कुखुराकै लाइन छ सबै। यहाँ चाहिँ फेरि दिदी बहिनीहरू मात्रै, आमाहरू मात्रै हुनुहुन्छ है माछा बनाउनु चाहिँ। म चाहिँ भुरा माछा लानु पर्यो आज चाहिँ। सानो सानो खालको माछा छैन आन्टी? योभन्दा सानो क्या, चिरिप चिरिप बनाउने। यहाँ चाहिँ आन्टीले ल माछा बनाउँदै हुनुहुन्छ। कसरी छ माछा? 350 रुपियाँ केजी है। ठुलो ठुलो भयो नि, मैले भने चाहिँ एउटा डल्लै टोक्दै खाने क्या। यो त ठुलो भयो नि त। यतापट्टि छैन? ए यो चाहिँ कसरी हो? होइन डल्लै तार्नु मिल्ने क्या। पक्नु नि त एकछिन ल। यता ऊ पर रहेछ नि त ऊ। यो ठुलो चाहिँ कसरी हो? 350। यता पनि रहेछ, यहाँ पनि ठुलो मात्रै रहेछ। यो चाहिँ मुङ्ग्री चाहिँ कसरी हो? मुङ्ग्री पनि 350 रहेछ सबै। यहाँ चाहिँ अस्ति चाहिँ सबै आमाहरू, आन्टीहरू, दिदीहरू मात्रै हुनुहुन्थ्यो। अहिले चाहिँ यतापट्टि थपिएछ दाजुभाइहरू। यता पनि ल यस्तो छ माछा बजार एकदमै धेरै। यो खालको लानुपर्ने छ क्या माछा। कसरी हो यो? यो कसरी हो दाइ? 300 रुपियाँ केजी। सेम हो? Same same, not different, same same. कुन माछा होला भनिदिनु मलाई यो?
यो खोलाको माछा हो, रेवा, बाटा, रौँ, नैनी
मिक्स छ यहाँ।
यो खोलाको माछा हो।
चिनाइदिनु त मलाई कुन कुन हो?
यो खोलाको माछा हो।
यो कुन हो?
यो रेवा माछा भन्छ यसलाई।
रेवा माछा। अनि अरू कुन कुन छ यहाँ?
यो रेउ माछा हो।
यो रेउ दुई खालको छ। त्यो चाहिँ माथिको चाहिँ कुन हो? मलाई चाहिँ यो सानो साइज, यस्तो साइजको चाहिएको क्या।
लानु नि त,
केलाइदिनुहुन्छ? सफा गरिदिनुहुन्छ? कसरी?
300 रुपियाँ किलो।
300 रुपियाँ किलो। 1 किलो हालिदिउँ ल। यो चाहिँ कुन हो? यो चाहिँ यहाँ छैन त त्यो माछा। यो माछा यहाँ छैन नि। यो माछा कि छ? मिसिएको छ? मिसिएको छ। कहाँ खाइसकिन्छ त एक्लै? ए तपाईँ त यतापट्टि छ घोगी पनि। घोगी कसरी आन्टी? 100 रुपियाँ? आम्मामा, सुरुङ्गा बजारमा त 120 रुपियाँ केजी। यो चाहिँ कुन हो? सिपी। कसरी सिपी? ए मासु निकाल्नु भएको रहेछ नि, म लाने त होइन। 60 रुपियाँ पावा। 120 भनेपछि 240। कतिको हाल्नुभयो? ल यति हालिदिनु त टक्क। निकाल्दै हुनुहुन्छ त अनि हाल्नु न एउटा। ल केलाइदिनु त ल मलाई माछा। ल माछा बजारमा चाहिँ हजुर
घरमा चलाउँदा हुन्छ, दुईवटा अझै थपिदिन्छु।
होइन त, केलाउने मान्छे छैन यहाँ, केलाउन आउँदैन, त्यही भएर ल माछा चाहिँ अब टक्क बनाएर खाने।
300 टका किलो ल्याएन एकदम।
केलाइदिनु न, केलाइदिनु। अब माछा केलाएको भिडियो बनाउने आज चाहिँ। खाएको चाहिँ हुँदैन होला, घरमा लगेर खाने हो। त्यहाँ चाहिँ प्याकिङ हुँदैछ माछा।
75 टका पौवा।
ल
कतिलेको? 1 किलो, आधा किलो, 150 टका किलो।
ल माछा चाहिँ यसरी केलिरहेछ यहाँनिर। दाइले केलाउँदै हुनुहुन्छ पुरा माछा चाहिँ यसरी।
200 टका किलो दिने कसलाई आएको?
कुन कुन माछा हो भन्नुभयो दाइ?
यो रेवा माछा, रौ माछा, यो दुईटा दुई फाले माछा मात्रै छ क्या।
रेवा, रौ, हजुर हजुर, बाटा कलर, पाटा कलर।
रौ माछा, यो रेवा माछा, बाटा जसलाई भन्छ त्यो माछा हो, बाटा माछा।
बयरबन बजारमा चाहिँ आज माछा लिएर जाने हो। बयरबनको चाहिँ यहाँतिर चाहिँ ठुलो ठुलो माछा लानु हो।
छैन त नम्बर
दुईटा थपिदियो भने चाहिँ आफै केलाउनु पर्ने रहेछ।
तर आफै नकेलाउने, केलाउनै आउँदैन आफै त। अब यहाँ मेरो पालो कहिले आउँछ, यताबाट केलाउँदैछ दाइले, अब यता केलाइदिन्छ मेरो दाइले।
200 ग्रामको 60 टका हाल्यो।
यो सबै माछाको लाइन हो यहाँ चाहिँ। पहिले चाहिँ आन्टीहरू मात्रै हुनुहुन्थ्यो अस्ति तिहारको बेला आउँदा चाहिँ। यहाँ अहिले चाहिँ यता दुईजना तिनजना दाईहरू थपिएछ। मेरो केलाउने पाला आएन? ए यता केलाउने चाहिँ अङ्कल हुनुहुँदो रहेछ। अब यो कसरी केलिन्छ टक्कसँगले।
खै निकालेको माछा पनि सक्यौ?
निकालेको माछा पनि सकियो।
त्यति मात्रै हो?
निकालेको भन्नाले चाहिँ
सानो खालको क्या
ए यो सानो यसकै बच्चा होइन यो?
बच्चा होइन, अर्कै हो।
अनि ए अर्कै माछा हो यो?
यो माछा लिम्बूले पूजा गर्दाखेरि, नदी पूजा गर्दाखेरि जोर जोर हाल्नुपर्छ क्या।
ए ए सानो चाहिन्छ नि,
हो, त्यही त्यहीको लागि।
त्यसको लागि चाहिएको तपाईँलाई?
त्यही हेरेको।
एउटा दुइटा पुगिहाल्छ नि त्यसको लागि।
कहाँ 7 जोर चाहिन्छ, 7 जोर।
चार जोड चाहिन्छ? 7 जोड? ओहो, तपाईँ के लिम्बू?
म थक्लेन,
थक्लेन लिम्बू। यहीँ बयरबनकै हो तपाईँ?
म केरोन, पुरानो केरोन,
केरुनबाट आउनुभएको? ए तपाईँको नाम चाहिँ?
म इन्द्र थक्लेन।
इन्द्र थक्लेन। ल यहाँ हाम्रो लिम्बू अङ्कलसँग भेट भयो। अब यहाँ माछा केलाको भिडियो चाहिँ यसरी सर र दाइले केलाइदिँदै हुनुहुन्छ। तपाईँ कुन लान आँट्नु भएको?
हजुर,
तपाईँ कुन लानु यो? ए योलाई चाहिँ चिरिप चिरिप तेलमा तारेर होइन? अरू आइडिया बताइदिनु न खाने तरिका, माछा खाने तरिका। त्यस्तै हो, अरू केही छैन तरिका? यसो रक्सीसँग खानु भनेर तरिका।
पहिला मसलामा नुनमा खोर्सानीमा कति खानुपर्छ मोलहरू।
हजुर हजुर
अब यहाँ यो लगेर यस्तै लगिदिन्छ नि त, मोलहरू थप थप पानीमा पखाल्ने, चट्ट निकाल्ने, मर मसला मजाले पिन्ने, अनि मसला थकथक बनाएर बाक्लो दही जस्तो माछा यो माछा गरेर अनि तेल पतपत खाएर कति डुब्छ त्यति चाहिँ हाल्दै फर्काउने गर, अनि रातो हुन्छ, अनि निकालेर।
हजुर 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 हजुर। ग्रेभी, ग्रेभीमा। ल चुरुम चुरुम। अनि रक्सीसँग
ए रक्सी त कति जान्छ जान्छ,
कति जान्छ? रक्सी कति जान्छ? यता फेरि त अङ्कल पनि आउनु। माछा त यहाँ बयारपुरमा एकदमै धेरै बिक्री हुँदो रहेछ है।
ए कति बिक्री हुन्छ,
अरू बेला यहाँ कति हुन्छ मान्छे?
थुप्रै हुन्छ नि
होइन माछा बेच्ने चाहिँ
माछा बेच्ने सबै हो यिनीहरू नै।
डेली हुन्छ? तपाईँहरू डेली बस्नुहुन्छ यहाँ? डेली है। तर अस्ति तिहारको बेला त हुनुहुन्न थियो तपाईँहरू यहाँ। दिदी दिदी यहाँको आन्टी लाइन मात्रै थियो।
यतिभरि मात्रै
यहाँ आज चाहिँ थपिएछ यहाँ माछा त सकेको सकेकै छ माछा। त्यसको भित्रको निकाल्नु पर्दैन?
निकालिसक्यो त, निकालिसक्यो।
निकालिसक्यो? आमामा कति छिटो। ल पैसा त कटाउँदै गरौँ त।
होटलमा आउनु पर्ने त होटलवालालाई।
ल यहाँ चाहिँ दाइले मेरो केलाइदिँदै हुनुहुन्छ मेरो पालो। आज साथीहरूलाई माछा बनाएको भिडियो ल दिनु न। लाइभ होइन, युट्युबमा आउँछ बयरबन बजार। पहिले पनि एकचोटि हालेको थिएँ तिहारको बेला बयरको बजारमा। यो भरे मान्छे नै मान्छे त्यतिखेर तिहारमा त। आज त सुनसान रहेछ।
उता कुशल बजार पनि परेछ,
कुशल भन्नाले
उता खोलापारी दास खोला,
डाँस खोलापारी कुशल चोक बजार। ए
अनि यता अनि उता फेरि बाउनी।
बाहुनी बजार पनि आजै पर्यो।
त्यही भएर अलिक
अनि ल भिडभाड चाहिँ अझै बढिरहेछ यहाँनिर। पुरै माछाहरू बिक्री भइरहेको छ पुरा धमाधम। र अङ्कल माछा लिन आउनुभयो अङ्कल? ए कुन साइजको लानु आँट्नुभयो? हालिसक्नु भएको? ए जलकपुर लानुभयो? काँडा नभएको माछा। र हाम्रो चाहिँ काँडा भएको माछा चिरिप चिरिप। ल यसरी बनिन्छ माछाहरू चाहिँ फटाफट फटाफट। यसको बाहिरको कभर चाहिँ पुरै फाल्नु पऱ्यो, छिल्का चाहिँ होइन? छिल्का चाहिँ
छिल्का चाहिँ
सबै फाल्नु पऱ्यो।
सबै फालेको
अनि यसको आन्द्रा भुँडी पनि फाल्नु पऱ्यो।
पर्छ।
टाउकोबाट चाहिँ केही फाल्नु परेन होइन? टाउकोबाट केही फाल्नु परेन। दुईवटा हालिदिँदा चाहिँ घरमै केलाउने भन्दै हुनुहुन्थ्यो यहाँ साहुजीले।
अब एक्लो मान्छे छ कि त्यही भएर एकजनाले कहाँ
केलाउनै आउँदैन नि त फेरि, त्यही भएर चाहिँ क्या मुख्य कुरो चाहिँ केलाउनै आउने भए त।
भ्याउँदैन नि, सानो माछा केलाउन भ्याउँदैन एकजना मान्छेलाई।
हजुर यस्तरी टक्क टक्क यता पुरै माछा कटिङ भइरहेछ। ल बयरबन बजारको माछा बजार, माछा एकदमै धेरै खाँदो रहेछ यो बजारमा चाहिँ मान्छेले। ल बाहुनी बजारमा पनि यत्तिकै थियो माछा चाहिँ। त्यो बाहुनी बजारमा चाहिँ लोकल माछाहरू पनि आएको थियो।
हिले माछाहरू यहाँ चाहिँ हिले माछाहरू छैन रहेछ है। यतापट्टि पनि लागिरहेछ बजार चाहिँ। यतापट्टि कुखुराको बजार रहेछ। यता मेन भनेको सब्जी मार्केट, अघि म पसेको जग्गा चाहिँ सब्जी मार्केट भइहाल्यो। अब त्यतैबाट जाने हो। दाइले केलाइदिइसक्नु आँट्नुभयो। अब यसको भित्रबाट निकाल्नु पऱ्यो होइन, आन्द्राभुँडी निकाल्नु पऱ्यो। टक्क त्यसरी निकाल्ने। ए सजिलै रहेछ नि निकाल्नु त, कडक कडक। यो खुर्किने चाहिँ अलि ढिलो हुने रहेछ। यसरी तपाईँको काम सकियो, सकियो। माछालाई सानो माछा, ठुलो माछा बढी बिक्री हुन्छ कि क्या हो?
सबै माछा बढी बिक्री हुन्छ। अब यसो के अरे, अब जस्तो कि अब हटियाहरू
कुन कुन बजार जानुहुन्छ तपाईँ?
म रमाइलो र बेरबन।
बाउनी जानुहुन्न?
बाउनी जानु।
अर्को कुन भन्नुभयो?
रमाइलो र बेरबन।
बैरबन दुइटा मात्रै? ए रमाइलो बजार ठुलो लाग्दो रहेछ है। ल रेडी भइसकेको छ माछा चाहिँ। तोरी जोग्दै हुनुहुन्छ आन्टीले चाहिँ। यहाँ माछा लिन आउँदै हुनुहुन्छ। मलाई 300 भन्नुभयो, यहाँ 280ले दिन आँट्दै हुनुहुन्छ फेरि। आम्मो, एउटा थपिदिनु त्यसो भए। अब यो राख्यो भने बिग्रिन्छ होइन? 280ले यहाँ मैले 300ले लगिरहेको छु। माछा पनि लग्यो। अब माछा बनाएको मात्रै, अब खाएको भिडियो चाहिँ हुँदैन साथीहरू। ल आज चाहिँ बयारबन बजारको भिडियो चाहिँ यस्तै भयो। कस्तो लाग्यो तपाईँहरूलाई? अब सब्जी मार्केट छिर्दैछु म चाहिँ यताबाट। यो सबै माछा मासुको लाइन छ यतातिर चाहिँ। यहाँदेखि यो चाहिँ ठ्याक्कै यो चोकदेखि चाहिँ उतापट्टि चाहिँ सब्जी मन्डी छ। अब सब्जी मन्डी जान्छु। सुँगुरको मासुमा पनि एकदमै धेरै भिड छ। मासुमा चाहिँ यतापट्टि रहेको छ कपडा पसलहरू, यो ठक्कसँगले किरानाको पसलहरू। यहाँबाट चाहिँ सब्जी मार्केट छिर्न सक्नुहुन्छ त। यहाँ पायल वस्त्रालय hotel fine and cold store अरे। ठक्क यहाँबाट चाहिँ न्यू क्वालिटी पान पसल भन्नेबाट चाहिँ ठक्क छिरेर चाहिँ यहाँबाट स्टार्ट हुन्छ सब्जी मन्डी। त्यहाँ छ बदाम मकै। ल अस्ति चाहिँ तिहारको टाइममा चाहिँ यहाँ एन्ड्रोइड आइस खेलाएको थियो। तपाईँहरूले बयारबनको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, पहिलेको पनि र अहिलेको पनि आउँदैछ भिडियो चाहिँ। ए अहिलेको भिडियो चाहिँ अनएक्सपेक्टेडै हो खासै। म यहाँ नि खुकुरीहरू रहेछ। त्यो दाइको भिडियो बनाउनु नमिल्ने रहेछ। अब यता बनाउनु मिल्ने मिल्नेको बनाउनु पऱ्यो नि त। त सबै चक्लेट सक्लेट छ। यहाँ बहिनीहरू हाँस्दैछन्। के भएछ, कस्तो छ भन्नु त? अब यो अझै एक राउन्ड हानेर आउनु पऱ्यो यताबाट। मुला 20ले दियो। के चाहिँ 20 अङ्कल? मुला 20ले दिनुभयो। दिउँसो चाहिँ कतिले बेच्नुभयो? हजुर,
दिउँसो त राम्रो थियो भाइ, यो त छनौट पऱ्यो।
कतिले बेच्नुभयो दिउँसोले? 40ले दिउँसो चाहिँ। ए यता पनि छ आलु सब्जी आन्टीको। यहाँ तरुल बेच्दै हुनुहुन्छ। कसरी तरुल? 40 रुपियाँ केजी रहेछ तरुल। यता आमाको खोर्सानी प्याजहरू रहेको छ, बेसारहरू। यो चाहिँ भागको कसरी आयो आन्टी? हजुर, प्याज चाहिँ सबै भाग लगाएर राख्नुभएको छ आन्टीले। यता सुकेको खोर्सानीहरू छ। यहाँ चाहिँ यता चाहिँ दिवा ब्युटी पार्लर पनि रहेछ। यता पनि छ तरुलहरू चाहिँ। यहाँ चाहिँ बेसारहरू राख्नु भएको छ दाइले है। कसरी हो बेसार चाहिँ?
70 रुपियाँ पाव, 50 रुपियाँ।
ए, सुकेको खोर्सानी चाहिँ 120 रुपियाँ।
120 रुपियाँ। छोर्नु खालको छ यो, राम्रो धनियाँ।
कति? ए धनियाँ हो यो? कसरी धनियाँ चाहिँ?
20 रुपियाँ गिलास।
20 रुपियाँ गिलास है।
पावको 60 रुपियाँ पर्छ, पाव लिँदा सस्तो हुन्छ।
ए ल अङ्कल, यता पनि जुलेबी बनाउँदै हुनुहुँदो रहेछ अङ्कलले चाहिँ। आहा, के बनाउनु अङ्कल?
जुलेबी
है। आहा, ल जुलेबीको आइटमहरू चाहिँ यति धेरै छ। अब यो रातो चाहिँ कसरी हुन्छ? ए यो चाहिँ खरिएको छैन? कसरी गोटाको?
10 रुपियाँ।
केजीको?
240।
केजीको 240 मात्रै? अरू बजार त 300 छ त अनि। सस्तो पो रहेछ त्यहाँ त। म त फेरि प्रत्येक बजार घुम्छु नि त, जुलेबीको दाम सोधिरहेकै हुन्छ क्या बजारै पछि। यहाँ चाहिँ अलिक सस्तो रहेछ। ल एउटा दिनु न, तातो खायो नि। तातो मिल्दैन खानु? तातो खानु मिल्दैन? तातै क्या?
तातो जुलेबी खानु पर्यो एउटा, प्याजी खानु भनेको थियो भएन। यतापट्टि पुरै यो लाइन चाहिँ यस्तो बजार लागिरहेको छ। ल यहाँ डुबाएपछि त रातो भयो होइन? डुबाउन आँट्नु भएको? जुलेबी चाहिँ डुबाउन आँट्नु भएको छ। यस्तरी यता पनि पुरै भिड छ जुलेबीहरूमा। यहाँ चटपटेमा पनि त्यत्तिकै भिड रहेछ। चटपटे चाहिँ जाडो महिनामा पनि त्यत्तिकै चल्ने। त सब्जी मन्डी रहेको छ। त आन्टीले के के राख्नु भएको छ? 200मा के माग्दै हुनुहुन्छ दिदीले? ल यहाँ चाहिँ जुलेबीको भाँडा चाहिँ यहाँ यसो तारेर अङ्कलले राख्नुभयो। ल ए आन्टी लिनु त, म त एउटा मात्रै खाने हो, तातो दिनु त एउटा, एउटा पेपरले दिनु न। गुलियो धेरै खानु हुँदैन नि त आन्टी, एउटा खाने हो। ल प्याजी चाहिँ बिहान पनि खाएको थियो। हेर न भरे ल, बयरबन बजारै हेर न। पहिले पनि बनाएको थिएँ बयरबन बजारको एउटा, फेरि पनि बनाइदिएको एउटा। जुलेबी चाहिँ ल तातो तातो जुलेबी। बजार सिधै सब्जी मन्डी हो पुरै। यतापट्टि कपडाको लाइन, यतापट्टि सब्जी मन्डी। कहिले कहिले पो लाग्छ अङ्कल यो बजार?
बुधबार र शनिबार।
बुधबार र शनिबार। बुधबार पनि लाग्छ रहेछ यो बजार चाहिँ। यसरी बनिँदैछ ल जुलेबी चाहिँ। यसको पनि दिनु त आन्टी, मिठो भयो। चिसो त मिठो हुँदैन नि, फेरि खाइदिनु पर्यो एउटा ल। यसमा चाहिँ गुलियो हाल्नु भएको हुँदैन, यसमा रातो भएपछि मात्रै गुलियो भयो है। तपाईँको नाम भनिदिनु न।
अर्जुन शाह।
अर्जुन शाह, यहीँको हुनुहुन्छ तपाईँ? ए बयरमुनकै अङ्कल चाहिँ अर्जुन शाह। ल अङ्कल धन्यवाद तपाईँलाई, जुलेबी बनाएको भिडियो बनाउनु यो। ल यताबाट चाहिँ अब सब्जी मन्डी सुनसानै छ, साँझ पनि रात पनि पर्न आँट्यो। लसुन कसरी हो अङ्कल? 150 रुपियाँ पावा रहेछ, 50 रुपियाँ महँगो रहेछ लसुन चाहिँ माथितिरको बजारहरूभन्दा चाहिँ। यहाँ चाहिँ नयाँ आलु चाहिँ कसरी रहेछ? यो आलु कसरी नयाँ आलु? 100को 1.5 किलो नयाँ आलु चाहिँ। प्याज 100को 4 दिएर रहेछ प्याजको, 100को 4। यता यो काउली कसरी आन्टी? 120 रुपियाँ किलो, 120 रुपियाँ किलो काउली, ब्रोकाउली चाहिँ। त्यो चाहिँ पुरै अब बजार समाप्त भइसकेको छ, रात पनि परिसक्यो। यता चाहिँ सबै बेचिसक्नु भएछ अङ्कलले चाहिँ, 2 4 5 मुठा मात्रै बाँकी रहेछ। यो चाहिँ सिद्राहरूको प्याकेट रहेको छ। ल तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। माछा बनाएको भिडियो, माछा बजारको भिडियो जस्तै भयो यो चाहिँ। बयरबन बजारको चाहिँ पहिलेको भिडियो पनि हेरिदिनु होला साथीहरू। बयरबन बजारको त्यतिखेर चाहिँ एकदमै भिड थियो। यहाँ अङ्कल चाहिँ नमस्ते गर भन्दै हुनुहुन्छ।
खोइ त नमस्ते गर्नु जान्दैन त।
कोला कसरी आन्टी? यो चाहिँ 100 रुपियाँ दर्जन। एक दर्जन दिनु न मलाई, थपिदिनुहुन्छ? अँ कि त्यो हरियो छ कि अलि? कतिवटा छ त्यहाँ? मलाई एक दर्जन मात्रै दिनु न। ठ्याक्कै 100 रुपियाँ दर्जन?
40 टका यता 30 टकावाला बिकेलो।
40 रुपियाँ मुठा रहेछ सिमसाग चाहिँ। 40 रुपियाँ मुठा सिमसाग? 100 रुपियाँ ठ्याक्कै? कति भन्नुभयो?
दुईटा 30 टका।
100 रुपियाँको कोला किनियो। ल बजार चाहिँ सुनसान भइसकेको छ अब चाहिँ। यति बयरबन बजार। यता चाहिँ पुरै सुर्तीको आइटमहरू रहेछ। सुर्तीलाई चाहिँ प्रमोट न। सेतो काउली कसरी आन्टी?
80 रुपियाँ।
80 रुपियाँ केजी।
राम्रो छ लोकल।
च्याउ चाहिँ?
च्याउ 40 रुपियाँ पाउ।
तरकारी तरकारी भइसक्यो। च्याउ चाहिँ 40 रुपियाँ पाउ, 10 रुपियाँ पाउ सस्तो रहेछ। ल यहाँ चाहिँ एउटा मन्दिर रहेको छ बयरबनको। यतापट्टि चाहिँ पुरै कुचो सुचो नाङ्लो साङ्लोहरू रहेको छ। नाङ्लो कसरी अङ्कल?
यो 350 पर्छ, त्यो 250 पर्छ, त्यो 200 पर्छ।
त्यो 200 पर्छ। डोको?
डोको 350को हो, त्यो 250को हो।
350, यो 250को रहेछ।
यतापट्टि रहेछ भैरवन बजार। यता आन्टीहरूको टमाटर समटरहरू रहेछ। अब बजार त सक्यो आन्टी होइन? सकिएको छ ल बजार चाहिँ। यहाँ पनि रहेछ प्याजी, पकोडा, डोनटहरू चाहिँ। मेरो बाइक कता थियो? हाँस्दै हुनुहुन्छ दिदीहरू चाहिँ यता। मैले आउनुभयो होला तपाईँहरू पनि प्याजी बनाएको भैरवन बजारको भिडियो हेर्नु होला युट्युबमा। मजाले तपाईँहरू खाएको साको सबै आउने होला।